मोहनजी, अर्को कुरा यहाँनिर के जन्मन सक्ला भने तपाईँ प्रोफेसनको रूपमा होइन, तपाईँ यसलाई चाहिँ एउटा हबीको रूपमा लिनुभयो म्युजिकलाई। अब तपाईँको कन्टिन्युएसन कहिलेसम्म होला अथवा चाहिँ तपाईँले कन्टिन्युटी दिनु होला नदिनु होला यो फिल्डलाई भन्ने कुरा त प्रश्न हुन्छ नि त्यहाँ, होइन?
हजुर, यो हुँदैन, किनभने यदि मैले यसलाई हबी नै मात्र भए मैले सेकेन्ड एल्बम मैले निकालिदिन्थेँ, मैले फर्स्ट एल्बम निकाल्थेँ, ल मेरो हबी सिद्धि भन्थेँ। तर मलाई चाहिँ हबी प्रोफेसनल्ली म लाग्न नसके पनि, किनभने मेरो
यहाँले इन्भेस्ट गरेको जुन लगानी छ नि, त्यो लगानी फर्स्ट एल्बमबाट के भयो?
हजुर फर्स्ट एल्बमबाट मलाई चाहिँ जहाँसम्म लाग्यो उठेन जस्तो लाग्यो र मैले चाहिँ नेपालको मार्केटबाट हजुर हल्का होप गरेर चाहिँ सेकेन्ड एल्बममा चाहिँ
सेकेन्ड एल्बमबाट होप गर्नु। यहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ, मार्केट नेपालमा छ यहाँको, एउटा डिस्ट्रिब्युटरलाई यहाँले त्यो जिम्मा दिएर छोड्नुहुन्छ, होइन?
हजुर हजुर हजुर
अब यहाँले आफूले प्रत्यक्ष रूपमा त्यो कति के भन्ने कुरा पनि हुँदैन, पेस्की लिएर जानुहुन्छ यहाँ
होइन, म त्यही जति बिक्यो त्यसकै आधारमा चाहिँ फाइदा जति स्वीकार्नै पर्छ, मैले अरू कुनै उपाय नै छैन।
भनेपछि उनीहरूले जति दिन्छन् त्यसलाई स्वीकार गर्नु, तर आफू इन्भेस्ट गरेर पनि यो क्षेत्रमा आफू टिकिरहन चाहनुहुन्छ।
हजुर, मैले चाहिँ अब कमाइको लागि भन्दा पनि अब इन्भेस्ट गरेर मैले केही रिटर्न पाउने हिसाबले गरेको होइन, बरु म बढी मेहनत गर्ला, एउटा बढी काम गरौँला, बढी घन्टा काम गरौँला, होइन, पैसा चाहिँ अलिकति एक्स्ट्रा कमाएर आफ्नो चाहिँ जुन एउटा क्रिएटिभिटी छ, जुन एउटा म्युजिकलाई मैले जे दिन चाहन्छु त्यो चाहिँ मैले दिन मात्र खोजेको हो। तर मैले चाहिँ नेपालको म्युजिक क्षेत्रबाट चाहिँ कमाइ गरेर केही गर्छु भन्ने मैले चाहिँ सोचेको छैन।
नेपाली सुगम सङ्गीतमा पनि केही यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ अहिलेसम्म पनि हुनुहुन्छ, केही हुनुहुन्न होला, जसले चाहिँ सङ्गीतलाई चाहँदा चाहँदै पनि प्रोफेसन बनाउन सक्नु भएन।
हजुर
जस्तो नारायण गोपाल अथवा चाहिँ फतेमान राज भण्डारीतिरको कुरा अथवा बच्चु कैलाशतिरको कुरा गर्ने हो भने उहाँहरू कला र साधनाको रूपमा मात्रै सङ्गीतलाई लिनुभयो, न कि सङ्गीतले उहाँहरूलाई चाहिँ सबै पर्याप्त त्यति बेलाको आवश्यकताहरू फुलफिल गर्न सक्थ्यो, होइन? अहिले यहाँले चाहिँ त्यही हिसाबमा अलिकति फरक हिसाबबाट प्रोफेसन छुट्टै छ यहाँको र सङ्गीतलाई पनि हबीको रूपमा लिइरहनु भएको छ। यो कला र साधनालाई हबीको रूपमा लिँदा कतै मिसयुज हुने हो कि भन्ने नेपाली दर्शक अथवा श्रोताको एउटा जुन शङ्का छ नि, त्यसलाई कसरी मेटाउन चाहनु?
अब मिसयुज भन्नाले मैले
तपाईँसँग पैसा छ, तपाईँसँग कुनै मेरो क्वेसन होइन यो, तपाईँसँग कुनै बाउन्ड्री लाइन छैन अथवा तपाईँसँग कुनै क्राइटेरिया छैन। तपाईँको स्वरलाई मापन गर्ने, भलै तपाईँको स्वर राम्रो छ, म तपाईँको लागि मात्रै यो क्वेसन गरिरहेको छैन, तपाईँले प्रतिनिधित्व गर्दै हामीलाई भनिदिनुहोस्। अब पैसाकै भरमा अथवा चाहिँ इन्भेस्ट गर्न सक्ने नै भरमा तपाईँ गीतहरू निकालेर गर्नुभयो भने मिसयुज होला न?
मिसयुज मलाई हुन्छ जस्तो लाग्छ, होइन, किनभने यदि राम्रो कलाकार छ भने कसैमा खुबी छ, एउटा नेपालमा स्ट्यान्डर्ड चाहिँ राख्नुपर्ने हो, होइन, किनभने म कति राम्रो छु मलाई थाहा छैन, होइन, भन्दा त अरूले जज गर्ने कुरा हो।
मैले तपाईँलाई एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै लिएँ, अन्यथा नसम्झिनु होला।
हजुर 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 होइन, म सोध्दिनँ, तर तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यहाँ चाहिँ एउटा स्ट्यान्डर्ड हुनुपर्ने नेपालमा, होइन, मान्छेले चाहिँ स्वर, उसको गाउने तरिका, खुबी सबै कुरा हेरेर उसलाई चाहिँ गायक, उसलाई चाहिँ गाउन मिल्छ भनेर त्यो जुन चक्काहरू बजाउन फाल्नुपर्ने हो। तर अहिले नेपालमा मैले जे देखिरहेको छु, होइन, जसको भनौँ न पैसै छ भनौँ, अब जसले चाहिँ अफोर्ड गर्न सक्छ, जसले चाहिँ डिस्ट्रिब्युटरहरूसँग मिलेर एल्बमलाई बजाउन ल्याउन सक्छ, त्यस्तोको एल्बमहरू मजाले टिभीमा फुकी फुकी एडभर्टाइज गरेर बजारमा बिक्री भइरहेको छ। चाहे मान्छेले किन्नु नकिन्नु त्यो छुट्टै कुरा हो।
जसले कला र साधनाको रूपमा लिन्छ, जसले नियमित रियाज गरेको छ, जसमा क्वालिटी पाइन्छ, जो चाहिँ मिडियामा जान पहुँच भन्दा पनि अझै इकोनोमिकल कारणले गर्दा उसले एडहरू गर्न सक्दैन, ऊ पछाडि छ, उसका गीतहरू मर्ने अवस्थामा छ।
हजुर अवश्य, हजुर अवश्य छ। हजुर एकदम हजुरले एकदम राम्रो कुरा गर्नुभयो। तर यसको लागि चाहिँ हाम्रो नेपालको म्युजिक इन्डस्ट्रीले नै केही गर्नुपर्ने हो। एउटा जुन एउटा तपाईँले भनेपछि स्ट्यान्डर्ड राखेर होस् अथवा त्यस्ता कलाकारहरूलाई सहयोग गरेर अगाडि ल्याउन केही तरिकाहरू अप्नाएर जसमा खुबी छ त्यसलाई चाहिँ अगाडि ल्यायो भने श्रोताहरूले पनि राम्रो सुन्न पाउँछन्, होइन। कलाकारले अपर्च्युनिटी पाउनु नभएर त्यो मात्र नभएर श्रोता जसले गीत सुन्छन्, दर्शकहरू श्रोताहरू सबैले एउटा राम्रो असल गीत सुन्न चाहन्छन्, जुन एउटा कानलाई आनन्द आउने भावुक गीत सुन्नु नै राम्रो हो।
ओके, अब यहाँले फर्स्ट एल्बम निकालिसकेको व्यक्तित्व हो, अहिले सेकेन्ड एल्बमको लागि अब करिब करिब प्रोसेसहरू कम्प्लिट भइसक्यो भन्ने कुरा हामीलाई सुनाउनु भयो। हामी बाटै यहाँले गीत प्रिमियर पनि गर्दै हुनुहुन्छ है। नेपालमा आएको बेला नेपालमा अहिले थुप्रै मिडियाहरू छन्, चाहे त्यो एफएम रेडियोको हिसाबमा होस् या चाहिँ च्यानलको हिसाबमा होस् अथवा न्युज पेपरकै हिसाबमा, प्रिन्ट मिडियाकै हिसाबमा किन होस्, यहाँलाई नेपाल आउँदा यहाँले दुई चार ठाउँमा साथीहरूलाई खबर गर्नुभयो भने मिडियाले कतिको कभर गर्छ, यहाँलाई चाहिँ कतिको फलो गर्छ मिडियाले, अथवा तपाईँ यहाँ बसेर पनि यसरी गर्दै हुनुहुन्छ भनेर नेपालमा आएर केही मिडियाहरूसँग कुराकानी गर्नुभयो त?
मैले खासै गरेको छैन। मैले एक दुईवटा मिडियामा यसपालि चाहिँ पहिला चाहिँ मसँग टाइम नभएर जस्तै म बिदामा आउँछु नेपाल होइन, उता मेरो पर्मानेन्ट जब छ र त्यो एक महिना 5 हप्ताको बिदामा आएर यहाँ आएर मैले जति सक्यो घरमा बिदामा आए पनि मैले उताभन्दा बढी काम यहाँ आफ्नो भलन्टियरली आफ्नो एउटा म्युजिकको हबी नै भनौँ अहिलेसम्म होइन, मैले प्रोफेसनली गएर सिकेर केही गरेको छैन, तर हबी भए पनि एउटा इच्छा जुन छ त्यो इच्छालाई चाहिँ मैले पुरा गर्नलाई दौडधुप गरिरहेको छु। रात दिन म स्टुडियो धाउने, गीत गाउनदेखि लिएर म्युजिक भिडियो बनाउँ अथवा कलाकारहरूलाई भेटौँ भन्ने म लागिरहेको छु। तर मिडियाले चाहिँ मलाई अहिलेसम्म जुन अब फलो गरे भनौँ अथवा मिडियाले सपोर्ट गर्ने कुरा चाहिँ त्यो चाहिँ छैन।
अथवा सपोर्ट गर्ने कुरा भनौँ,
त्यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ कुनै पनि आर्टिस्टलाई गरिदिन्छ जस्तो लाग्छ मलाई, किनभने मैले सुनेअनुसार म चाहिँ नेपालमा त्यति धेरै समय बिताउँदिनँ भने त म बिदामा आउँदाखेरि मैले त्यति धेरै बुझ्न चाहँदिनँ, सक्दिनँ र त्यो नसक्दा कारण मैले सुनेअनुसार चाहिँ नेपालमा मिडियामा पनि कलाकारले चाहिँ अब केही सहयोग अनुदान गर्यो भने मात्रै त्यो कलाकारलाई चाहिँ हाइलाइटमा ल्याउने, होइन भने सकेसम्म नगर्ने त्यस्ता मिडियाहरू पनि छन् रे,
त्यस्तो खालको प्रक्रियाहरू छन् अथवा त्यस्तो खालको कुराहरू गतिविधिहरू छन् भन्ने यहाँले थाहा पाउनु।
भने मैले सुनेको छु, मैले अहिलेसम्म देखेको छैन। म यहीँ बसेको र मैले यदि आफ्नै म्युजिक भिडियोको लागि म दौडधुप गर्नु पर्यो भने मैले भोग्थेँ होला, तर मेरो चाहिँ अहिले डिस्ट्रिब्युटरले गरिरहनु भएको छ सबै काम। र अरू अरू जुन कलाकारहरू मैले यो गीत गाउने सिलसिलामा भेटेँ, स्टुडियोहरूमा मैले साथीहरू भेटेँ, उहाँहरूले चाहिँ कतिवटा गीत गाएर छोडेर पनि त्यो गीत चाहिँ सेलाएर गयो, किनभने धेरै राम्रो गीत पनि किन भन्दा उहाँहरूले चाहिँ पैसा अनुदान गर्न सक्नु भएन।
ओके,
भनेपछि यो चाहिँ एउटा नराम्रो विकृति हो र यसलाई चाहिँ सकेसम्म हाम्रो नेपालको म्युजिक इन्डस्ट्रीले चाहिँ कन्ट्रोल गर्यो भने चाहिँ नेपालमा चाहिँ यो कलाकारहरूले चाहिँ कला नै गरेर आफ्नो जीविका चाहिँ मैले पालन गर्न सक्छु जस्तो लाग्छ।
हामी कुराकानीलाई फेरि पनि कन्टिन्यू गरौँला, तर यति बेला अर्को एउटा गीत राख्ने बेला भएको छ, जुन गीत यहाँको आफ्नो नभएर यहाँले मन पराएको कुनै एउटा अर्को आर्टिस्टको हुनुपर्छ। कुन चाहिँ गीत हाम्रो नेपाली टिभी हेरेर बस्ने दर्शकको लागि?
हजुर, अब नेपाली मैले मन पराउने आर्टिस्टहरू धेरै हुनुहुन्छ र मैले चाहिँ अब सुरुमै पप गीत नेपालमा आउनुसाथ नवीन कुमार भट्टराई को गीत चाहिँ मैले बढी सुन्थेँ र उहाँले चाहिँ अहिले पनि म्युजिक क्षेत्रमा धेरै राम्रो गर्नुभएको छ। उहाँ चाहिँ एउटा कला भएको गायकार हो होइन, र त्यसै कारणले म उहाँको एउटा सानोतिनो फ्यान भएको हुनाले म आज उहाँको गीत चाहिँ मैले हाम्रो नेपाली टिभी हेरिरहेको दर्शकहरूसँग चाहिँ सेयर गर्न चाहन्छु।